पुग्नुभयो यतिखेर बजार जानुभएको रहेछ उहाँ।
यो बोल ल्याएको, यो पूजा थाली, यो बोल छ त खानेकुरा। म चौचो फेरि ल्याएको नि त्यहाँबाट, चौचो ल्याइदिइहाल्छु म त्यहाँबाट। मैले बिर्सेछु हिँड्नेलाई, चौचो ल्याउनु बिर्सेछु।
के माग्नु भएको? चाउचाउ त्यहाँ छ त।
उहाँ एक त्यत्रो चौचो ल्याएको छ। यो खाने गर्नु। यो आज बजार होइन, प्याजी थिएन आज, बजार होइन आज, बजार होइन आज, बजार होइन।
प्याजी माग्नु भएको?
हिजो ल्याएको त, हिजो कति ल्याएको थिएँ मैले भन्दा हिजो।
कति गाह्रो आमालाई हेर बिचरा।
ए मोबाइल, दिदीको मोबाइल झऱ्यो यहाँ, पागल दिदी आउनुभयो नि। बुवाको चप्पल दिदीलाई फाइदा गाडी कान्छी कान्छी बुवाको चप्पल हो, राख्दैन।
कान्छो कि कान्छी उहाँ चाहिँ? छोरी, छोरी है।
म चाहिँ ल्याउनु बिर्सेँ, यहाँ ल्याइदिन्छु।
आमा यति राम्री, हेर्नुहोस् त कति गाह्रो होला आमालाई।
ए म जुत्ता म भोलि ल्याइन्छु, बिर्सेछु थक्क। ल ल ल ल ल, मैले के लानु त, मलाई भोलि यी चाहिँ बुवाको हुने सल्लाह हुँदैन नि।
के माग्नु भएको? के माग्नु भएको उहाँले? बुइनले के मागेको?
मैले बिर्सेछु नि त, दिमाग कोही यहाँ जुत्ता ल्याइदिँदा छोरी लाउँदै नि त, लाउँदै नि त, यी लाउँदै नि, यी लाउँदै नि।
के माग्नु भएको? ल म ल्याइदिन्छु भोलि जुत्ता। जुत्ता म ल्याइदिन्छु भोलि।
त्यस्तै जुत्ता ल्याइदिँदा होइन रे, उसो त्यो सही काम गर्न बेसी हाल्नु, सही काम गर्नु के गोमा।
म ल्याइदिन्छु भोलि। आज हामी हेर्न आएको, भोलि म ल्याइदिन्छु तपाईँलाई है।
अनि के अहिले लिन्छ जानु त।
कति गाह्रो होला यो आमालाई हेर्नुहोस् त बुढेसकालमा।
ल ल ल ल ल ल,
ओ my God,
मलाई खानेकुरा होइन बिर्सेछु ल्याउँछु ल्याउँछु होइन रे, मैले बिर्सेछु।
ओहो, कसरी सम्हाल्नु यो हेर्नुहोस् त। बुढाबुढी 30 वर्ष क्रस भएको मान्छेहरू आमालाई देखेर चाहिँ यस्तो गर्नुहुन्छ।
त्यहाँ गोमा म ल्याइन्छु भोलि, बिर्सेछु मैले ल्याउनु अहिले।
कसरी यो इन्भाइरोमेन्टमा बस्नुहुन्छ उहाँहरू हेर्नुहोस् त।
बिर्सिएको छु त के गर्नु हौ, बिर्सेछु त। अहिले जाने त राति हुन्छ होला।
Oh my God,
उहाँ लाग्यो लाइए सबै बाँध्नु ल्याउनु, म सबैलाई बाँधिन्छ, बाँधिदिन्छु, सबै बाँधिहाल्नु।
I can't see.
ल ल ल ल ल ल ल ल ल, उयो लाग्यो ल खान। ए बुद्धि बुद्धि छ नि, बिर्सिहाल्यो त्यस्तो त यहाँ
तपाईँ कसरी सम्हाल्नुहुन्छ आमा यो?
त्यस्तै गर्दैछ, के गर्नु।
अनि बुवा कहाँ हुन्छ?
अहिले त यहाँ हुनुहुन्छ, म जान्छु त।
अनि तपाईँहरू यो के रात आएकैबाट चल्नुहुन्छ कि यो कसरी सम्हाल्नुहुन्छ त यो? म त हेरेको
त्यस्तै अनि नौडारी गर्छु, अनि ल्यायो, अनि कहीँबाट यस्तै भयो अनि उता आउँछ यिनीहरूलाई उताबाट आउँदा त तिर्छु त्यसै गरी।
उता अपाङ्ग उसबाट आउँछ होइन भत्ता?
अन्त अब भत्ता बेला 4-4 महिनामा आउँछ नि त, त्यही भत्ता किन त्यो एक एक हजार आउँछ।
कति आउँछ भत्ता चाहिँ आमा? एक एक हजार के चल्छ होला र? यहाँ हेर्नुहोस् यस्तो छ अवस्था।
अनि अहिले के एक झोला हिजो 1000 रुपियाँ, हजारले एक झोला पनि आएन नि हिजो ल्याउँदा।
यो पैसा मात्रै ठुलो कुरा होइन।
आज त मैले त ल्याइनँ केही पनि। आज यो ल्याएको
प्रभु कस्तो अभागी आमा होला हेर्नुहोस् त।
दालकै दोकानमा पुरै पुग्दैन, दिमागै काम गरेन। ल म ल्याउँछु फेरि गर्छु लाग्यो।
म भोलि ल्याइदिएर आउँछु ल, कान्छीलाई चप्पल ल्याइदिन्छु म।
के चप्पल लिन्छु फेरि म?
कस्तो जिद्द बुइ, कसरी सक्नु यो सम्हालेर।
तपाईँ कहाँ आउनुभएको त?
हामी दमकबाट आएको आमा, त्यहाँ एकजना बुवा आमालाई सहयोग गर्न आएको थियौँ कि, अनि यहाँ तपाईँहरूको पनि अवस्था चाहिँ हेरेर जाउँ भोलि आउँ भनेर चाहिँ हामी यहाँ गर्न लागेको।
अब यसलाई जुत्ता नल्याएर हेर्नु, म त हिँड्दा
यत्तिकै यत्तिकै भनिरहनुहुन्छ, नल्याइदिन्जेल
भन्नु पर्दैन, भरे बेलुकासम्म यहाँ बस्नै पर्दैन।
नल्याइदिन्जेल है। My God, उहाँले भनिसकेपछि ल्याइदिएन भने उहाँ चाहिँ अब त्यो नआउन्जेलसम्म यत्तिकै रोइराख्नुहुन्छ।
ल्याइदिइहाल्छु
अनि उहाँले भने जति सबै सामान तपाईँलाई म भोलि ल्याइदिन्छु है, म ल्याइदिन्छु भोलि।
म गइहालेँ लिन, म जान्छु, म जान्छु। मैले बिर्सिहालेँ त, ल ल, बिर्सेछु तर म के गर्नु, यो दह्रो नलगाउनु सबै बिगारिहाल्छ। सबै ढालिहाल्छ नि सामान।
भित्र सबै केटाकेटी जस्तै नै हुनुहुन्छ पुरै आमा, उहाँहरू पुरै केटाकेटी जस्तै हुनुहुन्छ।
हजुर, केटाकेटी भन्दा बुद्धि छैन तर माइलो यो लुगा लगाइदिँदैन अहिले, ऊ त्यस्तो बसेको छ।
उहाँहरूमा उहाँ पर बस्ने जेठी हो,
जेठी, ऊ जेठी अनि यो मैले त 40 सालको दिदी खसेर मलाई दिएको नि दुईपट्टि भयो नि
ऊ माइलो। ए दुईपट्टिकै यस्तो जन्मेको?
दुईवटा दिदीका दुईवटा त्यस्ता, मेरा तिनवटा त्यस्ता, मेरो एउटी बाढी छोरी दही पछाडिको बुवालाई
के भएको नि यस्तो? के डाक्टरहरूले केही भन्नुभयो आमा?
डाक्टरले यो सुस्त मस्थिति
सुस्त मनस्थिति त हो कि सबै बच्चाहरू यस्तो हुनुको कारण चाहिँ?
त्यही भएर
अचम्मै।
यो विषयमा म तपाईँलाई
त्यही नै भन्नुभयो।
घरमा कसरी
म चाहिँ बिर्सन्छु छोरी, म गइहाल्छु हुन्छ। खाना बनाउन के हुन्छ मलाई?
कहाँ कहाँबाट सहयोग आइरहेको छ या आएको छैन,
म गर्नु म हिँड्नु दबाई सबाई राखेँ
म त आज बिरामी नै भएँ।
ल ल म ल्याइदिइहाल्छु।
कसरी सक्नुहुन्छ होला, कसरी थाम्नुहुन्छ होला यहाँ आमाले? म आफै अचम्ममा परेँ यो हेर्दाखेरि है।
बिहान गर्नु
त्यही त
यो सफा गर्न, ऊ सफा गर्न, अनि गाईलाई भन।
उता जेठी चाहिँ तपाईँको
यसले हापिनमै आउँछ जहिले
टोइलेटमै हग्नुहुन्छ है ह्यापेनमै?
हापिनमै आउँछ नि त।
देखिराख्नु भएको छ तपाईँहरूले, उहाँ चारजना हुनुहुन्छ, सबैजना अपाङ्ग हुनुहुन्छ।
पाँचजना भए।
एउटै घरका पाँचजना परिवार अपाङ्ग हुनुहुन्छ। एकजना अघि देखाइयो हामीले, टोटल पाँचजना परिवार नै अपाङ्ग हुनुहुन्छ। उहाँहरू भनौँ उमेर चाहिँ लगभग उहाँहरूको
ल माइलालाई कसले चलायो फेरि?
ऊ कान्छीले लात्ताले।
अलि माथि नै जस्तो देखिन्छ, तर पनि उहाँहरू केटाकेटीकै व्यवहारको हुनुहुन्छ।
गोमाले? ऊ हो त खै बुवा आउनु पनि ऊ।
देख्न सक्नुहुन्छ उहाँको मम्मी हुनुहुन्छ।
म ल्याइदिन्छु ल। माइला उठ्न, उठ, म ल्याइदिन्छु।
हे भगवान्, तपाईँले हेर्न सक्नुहुन्छ यो
यहाँ लगी भित्र भित्र माइलो भित्र, माइलो भित्र, माइलो भित्र, उठ्या
दर्दनाक अवस्था छ, तपाईँले देखिसक्नु भएको छ।
कसरी सम्हाल्नु यो?
केटीको स्वभाव छ,
उठ भन्दा फेरि उठ्या
उहाँको मम्मी हुनुहुन्छ, अर्को उहाँ देखिसक्नु भएको छ। फेरि म
उठिहाल्नु भित्र भित्र उसले जान्छु, उठ्या उठ्या उठ्या
देख्न सक्नुहुन्छ तपाईँ। हो, उहाँको मम्मी हुनुहुन्छ।
यहाँ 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 भित्र जा,
बुवा पनि अपाङ्ग हुनुहुँदो रहेछ, बिरामी।
पुरै केटाकेटीहरूले गर्नुहुन्छ, किनकि उहाँहरू सबैजना पाँचैजना परिवार अपाङ्ग हुनुहुन्छ उहाँको छोराछोरीहरू।
भित्र बस्छ भित्र भित्र गोमाले चलाउँछ, बुवा आमा चलाउँदैन।
तपाईँले देखिराख्नु भएको छ।
हो भित्र बस्ने, ननिक्लिने कहाँ जान्छ?
Mummy can't sit.
एकदमै तपाईँलाई देख्दाखेरि नै दर्दनाक अवस्था देख्न सक्नुहुन्छ तपाईँ यहाँ, होइन? एकदमै हेर्दाखेरि सबैको मन दुख्छ, सबैजना अपाङ्ग हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। केटाकेटीको जस्तो स्वभाव छ उहाँहरूको। उहाँहरू केही कुरा ल्याइदिएको छैन भने रोएर हुन्छ कि कराएर हुन्छ, कसरी हुन्छ, केटाकेटी जस्तै मान्नुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ।
उहाँले कान्छीले चप्पल मगाउनु भएको रहेछ, चप्पल नदिएको, त्यसपछि उहाँ यसरी झगडा गर्दै हुनुहुन्छ है। र लापा खेलेर झगडा गरेर एकअर्कामा
धेरै सेयर गर्नुहोस् कि जति धेरै सहयोगी मनहरूले यो भिडियो हेर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
एकदमै दर्दनाक अवस्था छ। र उहाँले चप्पल नल्याइदिएकोले यत्रो झगडा भयो भने चाहिँ चप्पल लिनको लागि आमा बजार जानुभयो।
चप्पललाई केही ल्याइदिनु भन्नुभएको थियो, त्यो नल्याइदिएपछि अहिले रोको रोकी गरेपछि आमा फेरि गइसक्नु भएको छ।
र बुवा पनि बिरामी हुनुहुँदो रहेछ उहाँको।
हेर्न
बुवालाई चाहिँ के भएको बुवा?
मेरो
तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् उहाँहरू सबैजना अपाङ्ग।
चिनी रोग थियो, आँखा देखिँदैन, खुट्टा सुनिया छन्।
ए हजुर। अनि यो सबै आमाले मात्रै गर्नुहुन्छ है यहाँ घरमा छोराछोरी स्याहार्ने?
आमाले उता मलाई पनि छ हेर्नुपर्छ।
बोल्नुहुन्छ, नाम के हो? नाम के हो?
तपाईँलाई पनि स्याहार्नु पर्यो, पाँच पाँचजना नानीलाई पनि स्याहार्नु पर्यो।
बोल्नुहुन्न?
कस्तो पीडा र दर्द छ त्यो आमाभित्र, यो अब कुनै शब्दमा बयान गर्न सकिनँ मैले।
उहाँहरू बोल्न केटाकेटी।
हाम्रो
बुवा अनि तपाईँको दुईजना श्रीमती है, अनि दुईजनै श्रीमतीबाट जन्मेको बच्चाहरू पाँचैजना अपाङ्ग, के भएर त्यस्तो भयो?
हजुर दुईटा, दुईजना श्रीमतीबाट पहिले जेठीपट्टिको दुईजना ठिकै छन्,
तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै दर्दनाक अवस्था। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोस् कि
हजुर, उहाँहरू चाहिँ ठिकै हुनुहुन्छ?
उनीहरू आफ्नो आफ्नो गरी खाँदैछन्।
सहयोगी मनहरू सम्पूर्ण नेपाली
ए हजुर, दुईजना चाहिँ राम्रो हुनुहुन्थ्यो।
सबै नेपालीहरूमा पऱ्यो भने उहाँहरूले कसै न कसैले
दुईजना मैले पालेको छु यहाँ।
हजुर
सहयोग गरेर उहाँहरूको अलिकति सरल तरिकाले बस्न सक्नुहुन्छ।
अनि कान्छी श्रीमती जेठी श्रीमती बिग्रिएर कान्छी
हजुर
सबैजना उहाँहरू पाँचजना छोराछोरी
श्रीमती बिहे गरेको दिदी
हजुर
सबैजना
बहिनी,
हजुर।
हालत यहाँनिर कस्तो भने तपाईँले देखाउनु
अनि बहिनीबाट जन्मिएका तिनजना यस्ता जन्मिए।
जेठीबाट जन्मेका दुईजना, कान्छीबाट तिनजना भनेपछि डाक्टरहरूले चाहिँ के भन्नुभयो, के भएर यस्तो भयो
दर्शकहरू देखिराख्नु भएको छ, तपाईँले पाँचजना
डाक्टरहरूले यो गर्भैमा यस्तो भएको, यो
भन्नु?
अपाङ्ग हुनुहुन्छ यहाँ।
इलाज गरिरहने
त्यही भएर तपाईँले
होइन होइन, सबैजना यस्तो हुनुको
आवश्यकता छैन भने
धेरै सेयर गरेर सहयोगी मनहरूलाई पुर्याइदिनु होला।
कारण चाहिँ के भन्नुभयो त? केही तपाईँलाई थाहा छ त्यसको?
त्यो त केही पनि
थाहा छैन है।
माग्नुहुन्छ भने तपाईँले रूपमा दबावमा कसरी सम्हालिराख्नु भएको छ घर परिवारमा यो विषयमा म कुरा गर्नेछु।
ओके, सबै आमाले सम्हालिरहनु भएको छ त्यसो भए यहाँ है। अनि अहिले घर परिवार चाहिँ त्यही भत्ताको 1-1 हजार पैसाले चल्छ कि के गरेर चलाउनुहुन्छ?
मसँग उहाँको मम्मी अहिले हुनुहुन्थ्यो, अहिले बजार जानुभएको छ।
त्यो अब यी धेरैजना मान्छे आउँछन्
एकैछिनपछि म तपाईँहरूलाई
सहयोग हुन्छ। हजुर
सहयोगीहरूले कसैले चामल ल्याइदिएका छन्, कसैले चौचौ, कसैले पैसा दिन्छन्,
यहाँ
हजुर
अनि त्यस्तै उस्तै भएर चलाएका छौँ।
हजुर
कसैले 10-20 हजार रुपियाँ दिएर जान्छन्, कसैले 50,000 दिएर जान्छन्।
हजुर हजुर
अब त्यस्तै पैसाले यिनीहरूलाई खर्च चलाइराखेको छ।
हजुर।
भेटाइरहेको नि होइन हामीले
अनि हामीहरूले त अब कहाँबाट, म यस्तो छु, कसले कहाँबाट कमाएर ल्याउने छैन।
लिएर आएको छैन, म देख्नु त
त्यो गाई मऱ्यो, एउटा गाई पालेको थिएँ मैले अस्ति नै।
हजुर।
त्यो गाई मऱ्यो अनि यो सप्तकोशी ब्याङ्कले।
हजुर। बुवा हामी चाहिँ त्यहाँ पर एकजनालाई बुवा आमालाई सहयोग गर्न आएको थियौँ होइन, अनि यहाँहरूको हजुरहरूको अवस्था पनि यस्तो छ भनेर बुझ्यौँ र हामीले जस्ट खिच्न आएको हो है। अहिले चाहिँ मैले तपाईँहरूलाई यो आमालाई दिनु होला, मेरो तर्फबाट यो 500 रुपियाँ दिएको छु है, आमालाई दिनु होला। अब मैले अहिले बोकेर आएको थिइनँ यहाँ होइन, र हामी चाहिँ यहाँहरूलाई सहयोगको लागि आउनेछौँ। अहिले चाहिँ हजुरले यही पैसा राख्नु होला, आमालाई दिनु होला है। हस् हुन्छ। यहाँको अवस्था यस्तै रहेको छ, यहाँहरूले पनि सरसहयोग गर्न सक्नुहुन्छ। हामीले जस्ट आज भिडियो खिच्नको लागि आएको थियौँ, यहाँले देखि नै हाल्नुभयो होइन यहाँको इन्भाइरोमेन्ट के कस्तो छ भनेर। Okay, thank you so much, thanks for watching. हजुरहरू आउनु चाहनुहुन्छ यहाँ सहयोगको लागि भने इटहरादेखि तल दामराभिट्टा भन्ने ठाउँमा चाहिँ यहाँले सोध्दै आउनुभयो भने यहाँहरूलाई देखाइदिनु हुनेछ।